आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। कार्यक्रम अन the स्पोर्टको आजको यो फरक श्रृङ्खलामा म कार्यक्रम सञ्चालक रविन्द्र पुरा उपस्थित भइसकेको छु। आज म जेठ 11 गतेदेखि नेपालभर रिलिज हुन लागेको चलचित्र सुनकेसरीको चितवन प्रमोसनमा आउनुभएका कलाकारहरूसँग रहेर कुराकानी गर्न लागिरहेको छु। आज मसँग यसै चलचित्रका निर्मात्री तथा अभिनेत्री रिचा शर्मासँगै नायक तथा निर्देशक अर्पण थापा आजको हाम्रो यस एपिसोडमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, thank you so much.
Thank you, thank you, धन्यवाद।
आराम हुनुहुन्छ सबै दुवैजना एकदम होइन?
एकदम आराम। तिम्रो आँखा कस्तो राम्रो रहेछ नि।
Thank you. अनि चितवन आउँदाको यो प्रमोसन कस्तो लागिरहेछ?
गर्मी लागिरहेछ होइन। अनि अब तपाईँको कस्तो भन्दाखेरि काठमाडौँ पछिको अब सबभन्दा ठुलो सिटी होइन, काठमाडौँ पछिकै ठुलो सिटी त होइन, तर जो सिनेमाको बिजनेसको मामलामा चाहिँ अब नारायणघाट पनि हामीले एउटा एकदम इम्पोर्टेन्ट डेस्टिनेसन हो हाम्रो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ छुट्याउनै नहुने भएको भएर चाहिँ हामी आयौँ होइन। र मिडियाका साथीहरूसँग कुरा गरिदिनको लागि र अब यहाँ हाम्रो फ्यानहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्नको लागि चाहिँ हामी आएका हौँ।
विशेष गरी म निर्देशकतिर लागेँ। चलचित्र वीर विक्रममा तपाईँको अभिनयलाई दर्शकले यति धेरै रुचाउनु भयो होइन, एक्कासी यो चलचित्रमा यो नायकको नाम कमाउँदा कमाउँदै निर्देशनमा हात हाल्नुको कारण चाहिँ के?
होइन, अब के अरे, अब म कलाकार भइसकेँ, अब योभन्दा बढी नाम कमाउनुपर्छ, अब डाइरेक्टर बन्नुपर्छ होइन। अनि त्यस पछाडि अझै त्यो बवाल चल्यो भने होटल खोल्नुपर्छ अनि साहु हुनुपर्छ भन्ने त्यो सोचको केही पनि कुरा होइन। यो एउटै पाटो हो र मलाई एकदमै अब यो सिनेमा खेल्नु सँगसँगै सिनेमा बनाउनु र सिनेमाको कथा भन्न पनि धेरै रुचि राख्ने भएको कारणले गर्दाखेरि चाहिँ डाइरेक्टर बन्न पुगेँ भनौँ न।
यो सुनकेसरी चलचित्र चाहिँ दर्शकले हलमा लागिसकेपछि किन हेर्ने?
किन नहेर्ने त्यो पनि प्रश्न हो। किन हेर्ने एउटा प्रश्न भइसकेपछि किन नहेर्ने चाहिँ अर्को प्रश्न हो। जब तपाईँलाई हामीले के अरे ट्रेलर बनाएर दियौँ, गाना रिलिज गरेर दियौँ, यत्रो मिहिनेत गरेर सिनेमा बनायौँ होइन, यत्रो विदेश गयौँ, यत्रो पैसा खर्च गऱ्यौँ, अब तपाईँले किन नहेर्ने सिनेमा त्यो भनिदिनु पऱ्यो।
टिजर दियौँ, प्रमोसन गऱ्यौँ।
विदेशको कुरा गरिहाल्नुभयो, म एकचोटि दिदीसँग लागेँ है। हलिउड बलिउडका प्रायः जसो चलचित्रकर्मीहरू थोरै लागि भने नेपाल छायाङ्कनमा लागि आउनुहुन्छ, तर तपाईँहरू त एक्कासी यो नेपालमा कति पनि यसको छायाङ्कनै नगरिकन एकैचोटि विदेशमा गएर छायाङ्कन गर्नुको कारण चाहिँ के छ दिदी यसमा?
यो चाहिँ पहिला अब भनौँ न राजा महाराजाको पालाहरूमा चाहिँ हाम्रो नेपालमा एकदम कम भन्नाले धेरै छ प्रपर्टीहरू त्यस्तो होइन, किल्लाहरू जस्तो ठुल्ठुलो बङ्गलाहरू, महलहरू, दरबारहरू होइन, तर त्यो चाहिँ सुटिङको लागि चाहिँ खासै हाम्रो प्रायोजनलाई दिनुहुन्न उहाँहरूले होइन। र त्यही कारणले गर्दा हाम्रो फिल्म सिनेमामा चाहिँ तपाईँको महलै जस्तो हामीलाई चाहिएको भएको कारणले गर्दाखेरि चाहिँ हामी र उहाँको स्टोरीमा चाहिँ त्यो किल्ला जस्तो घर एउटा हुन्छ नि तपाईँको, एकदम दरबार जस्तो घर चाहिने कारणले गर्दाखेरि र नेपालमा त्यो नपाएको कारणले चाहिँ हामी अस्ट्रेलिया गएर सुट गऱ्यौँ। र हाम्रो प्रड्युसर्सहरू पनि अस्ट्रेलियाकै हुनुहुन्छ र उहाँहरूले चाहिँ ल अस्ट्रेलियामा गर्ने भयो भने सजिलो हुन्छ, हामी पनि यहीँ छौँ, तपाईँहरू लाग्नुहोस् भनेर भनेपछि चाहिँ हामीले अस्ट्रेलियामा गएर सुट गऱ्यौँ। नेपाल त अब यति ब्युटिफुल छ, हामीलाई थाहा छ, विदेशबाट पनि मान्छेहरू यहाँ आएर सुटिङ गर्नुहुन्छ होइन, तर नेपालमा सुट भएको सिनेमा त हरेक हप्तै यहाँ रिलिज हुन्छ होइन। अब योपालि त पहिलोचोटि तपाईँको एउटा नेपाली सिनेमा जुन पुरै अस्ट्रेलियामा सुट भएको छ, त्यो पनि एउटा किल्ला, एउटा दरबार जस्तो बुटिक होटलमा सुट भएको छ होइन, त्यो हेर्न त दर्शक आइदिनै पऱ्यो नि। अहिलेको क्वेसनको एन्सर
चलचित्रमा
अर्को कुरा के पनि हो भन्दाखेरि नेपाल भनेको यस्तो सुन्दर र यस्तो ब्युटिफुल देश हो जहाँनिर भूत बस्नै सक्दैन। भूत भनेको त अस्ट्रेलिया, अमेरिका यस्तो ठाउँमा बस्ने हो त होइन, यहाँ त मान्छे बस्ने ठाउँ हो, त्यही कारणले पनि हो।
अनि दिदी चलचित्रमा तपाईँ नायिका भएर धेरै थुप्रै नाम कमाइरहँदा चाहिँ एक्कासी यो चलचित्रमा निर्मात्री भएर लाग्नुको कारण चाहिँ के दिदी तपाईँ?
त्यो कारण म आफैले पनि आफूलाई सोचिरहेको हुन्छु होइन, किन चाहिँ म निर्मात्री भएको, यस्तो एक्ट्रेस हुँदा टन्न पैसा पनि आउँथ्यो आरामले होइन, अर्कोले भनेको टाइममा टक्क गएर काम गरिदियो, 10-12 दिनमा काम सकायो, फेरि अर्को काम लियो, कति आनन्द थियो होइन। तर त्यस्तो होइन, यस्तो हो तपाईँको अब सिनेमा गरेको तपाईँको 10 वर्ष लगभग भयो होइन, त्यो बाहेक के गर्न आउँदैन अरू काम। अनि अब कतिवटा कथाहरू जस्तै मलाई पहिल्यैदेखि हरर सिनेमा गर्न मन थियो, तर नेपालमा हररै नबने, बने पनि मलाई अफरै नआउने होइन, त्यही भएर चाहिँ मैले निर्माणमा हात हालेँ। हरर फिल्म मात्र होइन, भनौँ न नेपालमा पोटेन्सियल भएका धेरै खालको विधाहरूको सिनेमाहरू चाहिँ हामीले बनाउनुपर्छ भन्ने एउटा सोचका साथ चाहिँ म प्रोडक्सन पार्टतिर पनि आएँ। र मलाई लाग्छ मेरो एउटा प्लस पोइन्ट भनेको म लिडरसिप गर्न सक्छु। म सिनेमामा भनौँ न तपाईँको यो प्रड्युसिङ पार्टमा जे जे कुराहरूको आवश्यकता छ त्यसको पोटेन्सियल ममा छ जस्तो पनि लाग्छ र मेरो इन्ट्रेस्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ म प्रड्युसिङ पार्टमा आएको हो।
चलचित्र निर्माण गर्न चाहिँ कतिको गाह्रो अनुभव भयो दिदीलाई?
गाह्रै हुन्छ नि, मैले तपाईँलाई अघि भनेँ नि एक्टिङ गरे जस्तो सजिलो त पक्कै पनि हुँदैन। गयो अरू कुनै सिनेमाको लागि 10-12 दिन टाइम दियो, एक्टिङ गऱ्यो। एक्टिङ भने आफूलाई मनपर्ने पेसा हो होइन, गर्दा रमाइलो पनि, पैसा पनि आउने, कस्तो रमाइलो थियो होइन। तर प्रड्युसिङ भनेको हरेक डिपार्टमेन्टमा तपाईँको हात हुनुपर्छ त्यसमा। त्यस पछाडि तपाईँको दिमाग चलाउनु पऱ्यो, सोचेर सम्झेर बनाउनु पऱ्यो सिनेमा। भोलि सिनेमा यत्रो वर्ष लगाएर चलायो, लास्टमा एक हप्ताको कुरा मात्र आउँछ होइन। सो त्यो धेरै पाटोहरू छ। प्रड्युसिङ चाहिँ धेरै गाह्रो पाटो हो होइन फिल्ममा, र च्यालेन्जेसहरू पनि त्यत्तिकै हुन्छ।
अहिले नेपाली दर्शकहरूले विशेष गरी लभ स्टोरी सँगसँगै हास्य व्यङ्ग्यमा बनेका चलचित्रहरूलाई बढी रुचाइरहनु भएको छ होइन। हरर चलचित्र जो नेपालमा भएका कति चलेका पहिलाका चलचित्रहरू खासै प्रदर्शन खासै कमाउन नसकेको पनि छ। तपाईँले चाहिँ यो हरर फिल्ममा लगानी गर्नु चाहिँ के कारणले लगानी गर्नुभयो?
तपाईँलाई हाम्रो ट्रेलर हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
हेरिसकेँ, मलाई चाहिँ अब खासै लाग्यो ठिकै छ, त्यतिको चित्त बुझ्दै लागेको छ मलाई चाहिँ।
त्यो हेरेर फिल्म हेर्न जाउँ जाउँ जस्तो लाग्यो कि लागेन?
फिल्महरू जाँदाखेरि त्यो पनि छ मनमा, कस्तो कस्तो खालको फिल्म बनिरहेछ भन्ने भइरहेछ, भनिरहेको छु एकदम।
आयो आयो, ठुलो स्वरमा भन्नुहोस् न दर्शकहरूलाई, किन खुसखुस भन्नुभयो यो कुरा चाहिँ? हो, यही तपाईँले मलाई जुन फिडब्याक दिनुभयो नि, यो फिडब्याक चाहिँ हामीलाई धेरै दर्शकहरूले, मलाई त तपाईँको ट्रेलर हेरेर सिनेमा हेरौँ हेरौँ लाग्यो, यो त एकदमै तपाईँको विदेशी सिनेमा जस्तो लाग्यो, नेपाली सिनेमा जस्तो पनि लागेन भनेर धेरैवटा यस्तो आयो होइन। र हरर सिनेमामा किन लगानी गर्नुभयो भनेर सोध्नुभयो है, किनभने तपाईँको हरर सिनेमामा तपाईँको I think धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँहरू जस्तो दर्शकहरू हुनुहुन्छ जो चाहिँ हरर सिनेमा हेर्न उत्सुक हुनुहुन्छ यदि हरर सिनेमा राम्रो बनेको छ भने। र ट्रेलरमा हामीले तपाईँको हाम्रो सिनेमाको 5% पनि देखाएको छैन ट्रेलरमा त, त्यो त ट्रेलर हो होइन, ट्रेलर सिनेमा त त्योभन्दा धेरै पनि धेरै उत्कृष्ट छ होइन। र हामीले हरर फिल्ममा लगानी गर्नुको मुख्य कारण चाहिँ अरू जनरहरू त हाम्रो एकदम सफल भइसकेका छौँ र हरर जनर, अरू एक्सन जनरहरू, सबै खालको जनरहरूले चाहिँ राम्रो गर्नुपर्छ, अनि मात्रै नेपाली सिनेमाको दर्शकहरूलाई चाहिँ हामीले हलसम्म ल्याउन सक्छौँ भनेर चाहिँ हो।
तपाईँहरू दुईजनाले एउटा रमाइलो प्रश्न, तपाईँहरू दुवै चलचित्रकर्मी भएर लागिरहनु भएको छ, तपाईँहरूले चाहिँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
बाफ्रे, के कुरा गर्नुभयो, नेपाली चलचित्र नहेरी त सुखै भएन नि। कस्तो सिनेमा बनाउने कस्तो नबनाउने भनेर हेर्नको लागि पनि हेर्छौँ, नेपाली मात्र होइन, Hindi, English, Korean, Thai, French सबै सिनेमा हेर्छौँ हामी।
हाम्रो अर्पणजीले कतिको हेर्नुहुन्छ नेपाली चलचित्र?
हेर्छु, नहेर्ने होइन, तर मलाई त खासमा हेर्थेँ भन्नु चाहिँ मैले बढी रुचाउँछु क्या। किन भन्दाखेरि एउटा टाइम थियो जुन टाइममा चाहिँ नेपाली सिनेमा साँच्चै नै मैले एकदमै बढी फ्यान थिएँ, जस्तो साइनो, लाउरे, चिनहरूको टाइम थियो होइन। त्यस पछाडि आएर अहिले चाहिँ विगतमा चाहिँ अब अलिअलि व्यस्तताले पनि हो धेरै हेर्नु टाइम नपाउने, तर हेर्नु चाहिँ म रेगुलरली अलमोस्ट समयसम्म चाहिँ हेरि नै रहेको हुन्छु।
धेरैजसो दर्शकहरूको मुखबाट के सुनिरहेको छ भने आजकल यी नायिका र निर्देशकले धेरैजसो चलचित्रमा सँगै काम गरिरहनु भएको छ भन्ने कुराहरू आएर छ। यो सँगै चलचित्रमा काम गर्नुको राज चाहिँ के छ?
काम गर्ने अफर आएको भएर नि, राज किन हुनु पऱ्यो त्यसमा कुनै?
अब सँगै होइन, सँगै काम गर्नुको चाहिँ के छ भन्दाखेरि
भाइ क्या हाँस्नु हुँदो रहेछ नि मेरो आन्सरमा।
अब यस्तो छ, सँगै काम गर्ने अघि जस्तै हो, काम किन नगर्ने त, त्यो पनि हो नि त, काम किन नगर्ने त।
फेरि होइन, त्योभन्दा पनि यस्तो छ, अब अर्पणजी भनेको तपाईँलाई थाहा छ अब्बल कलाकार होइन, अनि म पनि ठिकठाकै एक्टिङ गरिहाल्छु होइन, अनि सो उहाँहरूले हामीलाई बिलिभ पनि गर्नुहुन्छ, कम्फर्ट जोन छ, अब एकदमै राम्रो साथी छौँ होइन।
नेपाली चलचित्र किन हेर्नु होइन? एकदम एकदमै।
अनि त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ जे अफर्सहरू आउँछ, अनि अफर आउँदाखेरि सिनेमा राम्रो छ र काम पनि छ, दाम पनि छ भने किन काम नगर्ने त भन्ने त्यो सोचले पनि हामी सँगै काम गर्छौँ।
तपाईँले चाहिँ दिदी धेरै चलचित्रमा काम गरिसक्नुभयो, नायिकाको पनि अभिनय गरेर नाम पनि कमाउनु भएको थियो होइन?
धेरै होइन, 17वटा मात्रै
जे भए पनि त्यसलाई पनि हामीले तत्त्वै मानौँ। ती चलचित्रमा काम गर्नु र यो चलचित्रमा काम गर्दामा के फरक पाउनुभयो तपाईँले चाहिँ?
होइन। चलचित्र त चलचित्रै हो होइन, खालि जनर त हो नि भिन्न होइन, विधा त भिन्न हो नि, अरू त केही भिन्नता छैन होइन। सो त्यति धेरै भिन्नता भन्दा नि त्यही हो, तपाईँको विदेशी भूमिमा गएर काम गरियो, यहीँ काम गरिन्थ्यो प्रायः सिनेमाहरूमा होइन, त्यो मात्रै एउटा फरक हो। अरू त अनि विधा चाहिँ हरर हो, अरू चाहिँ अब तपाईँको नर्मल ड्रामा कमेडीहरू गरिन्थ्यो, त्यो बाहेक त खासै डिफ्रेन्सेस त मैले त्यसरी खासै पाएको छैन।
कार्यक्रमको अन्त्य अन्त्यमा चाहिँ एउटा रमाइलो प्रश्न, चलचित्रमा तपाईँले धेरै नायक नायिकाहरूसँग पनि काम गरिसक्नु भएको छ, तपाईँलाई चाहिँ अहिलेसम्म काम गरिसक्नु भएको या गर्न बाँकी नायिकाहरूमध्ये चाहिँ को नायिका अलिकति अब्बल लाग्छ अथवा कसको अभिनय चाहिँ तपाईँलाई अलिकति राम्रो लाग्छ?
भनेको नयाँमा भन्नुभयो कि मैले काम गर्न इच्छा गरेको कि कस्तो?
नयाँ या पुरानो, तपाईँले काम गरिसक्नु भएको या गर्न बाँकी मध्ये?
मलाई सबभन्दा मनपर्ने नायिका ए के के अधिकारी।
हजुर, के के अधिकारी दाजुले
मलाई त नायिकाहरू सबै मनपर्छ हौ।
सबै मनपर्छ है, छुट्टो नै गाह्रो भयो त्यसो भए।
मलाई छुट्याउन एकदम गाह्रो हुन्छ, यति राम्री हुनुहुन्छ, यति ट्यालेन्टेड हुनुहुन्छ होइन, अब कसलाई चाहिँ अब तलमाथि भने सबै नै एकदम अब्बल।
खतरा।
बरु त्यो मध्येमा कतिजनाले मसँग काम गर्ने इच्छा राख्नुहुन्छ त्यो चाहिँ खोज तलास गरेर मलाई भन्नु होला।
अन्त्यमा कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो नेपाल जी न्युज अनलाइन च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले नेपाल जी न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ पहिला प्रथम त हाम्रो इन्टरभ्यू यत्रो बेरसम्म हामीलाई झेलिदिनु भएकोमा धन्यवाद। र अर्को कुरा चाहिँ तपाईँको अब सिनेमा तपाईँहरूको नजिकैको सिनेमा घरहरूमा नारायणघाटमा पनि लाग्नेछ होइन। र त्यही हो, हरेक हप्ता हामीले कमेडी, हरर हरेक जनरको सिनेमा हेर्छौँ। यो हप्ता, यो 11 गतेको शुक्रबारको हप्ता चाहिँ हरर फिल्म आउँदैछ होइन, त्यो पनि नेपाली हरर फिल्म होइन। एकदमै मेहनत गरेर एकदमै राम्रो लेभलको सिनेमा बनाएका छौँ जस्तो लाग्छ। एकचोटि गएर हेरिदिनुहोस् होइन, ट्राई गरिदिनुहोस्। अब मन नपऱ्यो भने हामीलाई सुनकेसरी ट्याग गरेर फेसबुकमा, इन्स्टाग्राममा आजकल त कति सजिलो छ होइन, लेखिदिनुहोस्। अर्कोचोटि हामीले सिनेमा बनाउँदा हामीले धेरै कुरा सिक्ने मौका पनि पाउनेछौँ। यहाँहरूको कम्प्लेन, कम्प्लिमेन्ट्स भनेको जहिले पनि हामीले आत्मसात गर्ने कुरा हो। सो जेठ 11 गते चाहिँ सिनेमा आउँदैछ, जेठ 11 गतेदेखि, अनि सो गएर हेरिदिनु होला। साथीहरूसँग ग्रुपमा गएर हेर्नुभयो भने चाहिँ अझै रमाइलो हुन्छ।
माया गर्ने दर्शकहरूलाई, यो च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ अन्त्यमा?
हेर्नुहोस्, जिन्दगीमा उतार चढाव, दुःख खुसी त्यो सबै त भइ नै रहन्छ होइन, तर अब सुनकेसरी जेठ 11मा त घरिघरि आउँदैन होइन,
आउँदैन।
त्यो त जेठ 11मा मात्रै आउँछ।
त्यो जेठ 11 मात्रै आउने हो। त्यही भएर त्यही होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा बिर्सिदिनुहोस्। जेठ 11 भनेको सुनकेसरी हो, दिमाग तन मन धन भनेको त्यही नै हो, त्यो त्यसरी राख्नु होला। र सिनेमा तपाईँहरूको लागि बनाएको, तपाईँहरूले नै हेर्नु भएन भने कसले हेर्ने हो, त्यही कारणले सिनेमा हेर्नु जानु होला।
व्यस्तताको बावजुद पनि अलिकति थोरै समय मलाई पनि दिनुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you भाइ, thank you, thank you.
Thank you, bye, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनुहोला। सँगै जेठ 11 गते तपाईँको नजिकको हलमा चलचित्र सुनकेसरी भव्यताका साथ लाग्दैछ, आफ्नो साथीभाइसँग गएर चलचित्र हेरिदिनु होला, सँगै चलचित्रको बारेमा कमेन्ट पनि गरिदिनु होला भन्ने अपेक्षासँगै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रबिन देवकोटा पनि बिदा हुन्छु। नमस्कार।